हातमा चुराउ बाई कहिले रौचाइ, माछा मारी बुढा मनमा नयाँ कुरा, पन्थरको दामी गर्थ्यौँ तपाईँ हामी। अहिले आउनु त तर अनि सदाको कहाँ आउँछ हौ पलातीको
होइन, आउँदैछ आउँदैछ, अझै जाउँ, गरौँ गरौँ, अझै अझै गाउनु न गाउनु अझै।
जोड्दै जाउँ।
सोरलै रुखमा मुरले मुखमा गोपेनी हजुर पानीमा, कलमले लेख्छु झलझली देख्छु, लेखमा चर्छौ मजुर मेरी हौ हजुर, घाँस काटी गाईलाई कठै बरलै आँखैको क्या निउ नानीमा। कहाँबाट घुमाएर ल्याएँ
आउँदैछ है, आउँदैछ। त्यो वैशाखको त्यो उमेरको होइन,
आउँछ नि।
उमेर
गजलकोहरू, त्यति बेलाको तिर्सनाहरू अब चाहिँ हामी यहाँ क्यामेरामा आज कैद गर्दैछौँ होइन। तपाईँले त्यति बेला बिताएका क्षणहरू, त्यति बेला बिताएका पलहरू त अविस्मरणीय थियो, त्यो अब कस्तो थियो भन्ने कुरै हुँदैन।
गएको त्यो माथितिर
र अब त्यसलाई अब अहिले चाहिँ स्मरण गर्ने मात्रै भयो होइन त। अब यो क्यामेरा मार्फत हामी कैद गर्दैछौँ, त्यति बेलाको क्षणहरू चाहिँ यसरी अब स्मरण गरौँ न त, फेरि गाउनु न।
पोटुकी बान्नु किनारी, कहाँको हामी कहाँको तिमी, लु गरौँ आज चिनारी। हजुर लु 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 राखौँ।
ल ल ल, हस्, thank you.
म अहिले पाक्ने
नमस्कार आदरणीय दर्शकबिन, आज चाहिँ हामी विशेष व्यक्ति भेटेका छौँ। एकजना बाजे हुनुहुन्छ, उहाँहरू 25 साले जोडा हुनुहुन्छ। एकजना हेड सर रिटायर सर हुनुहुन्छ भने एकजना चाहिँ किसानी भनौँ न, किसानी भनौँ है, किसानी भैँसी गोठाला त के भन्नु।
किसान हो, किसान
र उहाँसँग चाहिँ एउटा अद्भुत क्षमता पनि छ, कला छ होइन, बाँसुरी बजाउने क्षमता छ होइन। त्यो चाहिँ मुखले नै, कुनै त्यो वाद्य बाजन नलगाइकन मुखैले उहाँले बाँसुरी बजाउनुहुन्छ।
मुखले
अब उहाँको स्वास्थ्यले कति भ्याउँछ, उहाँले अब जो उमेरमा चाहिँ एकदम उत्पात मचाएको होइन,
हो, उमेरमा त बेसरी बजाएको हो। अब अहिले कतिको सक्छ सक्दैन
एकदम त्यो त्यति बेला उमेरमा बजाएको लालायत हुनुहुन्थ्यो होइन तपाईँ?
है। म अत्यन्तै लालायत भएर खुसी भएर म सम्झिरहन्थेँ बेला बेलामा। आज संयोगले आज साथीसँग भेट भयो अनि गाउँ न हो भनेर यसो चाहिँ ढिपी गरी हेरेको।
साथी तपाईँहरू एकदम घनिष्ठ मित्रता।
प्यारा साथीमा हामी दोडा जतिको र अनि मेरो नाम चाहिँ देवीबहादुर घिमिरे।
ल आज तपाईँको परिचय दिनु न पहिला बाजेको। ए देवीबहादुर घिमिरे।
देवीबहादुर घिमिरे। त्यहाँ एउटा चाहिँ भक्तबहादुर पराजुली पनि थिए, तर तिनको नाम फुल नाम चाहिँ टुकुनु। मेरो फुल नाम चाहिँ सबैले भन्थे कि च्याप्लो
तपाईँको पनि भनिदिनु नाम।
मेरो नाम कृष्णप्रसाद तामाङ। म चाहिँ हेमादे प्राथमिक विद्यालयमा त्यतिखेर शिक्षक भएर गएको हो। हामी साथी साथी एकदम मिल्थ्यौँ।
ए
बेलुका राति सुत्दा पनि सँगै सुत्ने। टुकुनो भन्ने अर्को एकजना साथी थियो पराजुली, ऊ चाहिँ भक्तबहादुर, त्यसरी उनी चाहिँ दिवङ्गत भइसक्नुभयो है।
भक्तबहादुर।
ए
हाम्रो यो मालदाई पनि भन्थ्यौँ है।
ठिकै छ। अब कुराकानी परिचय हामीले जोडिसक्यौँ। अब हामी बाँसुरीतिरै प्राथमिकता दिउँ न त, एकचोटि बाँसुरी।
यो बाँसुरी पारा आउला के त, मैले धेरै वर्ष भयो छोडेको,
ठिकै छ, ट्राई गर्नुहोस् न त। अब त्यो उमेरमा गरेको कला उहाँलाई एकदम मन पऱ्यो आज।
कोसिस गरौँ।
ल
आउँदैन नि।
सिलोको पारा भयो।
साँच्ची हो।
सिलुकतिर जस्तो गएको
अलिक गएन?
आएन नि
माइक राखौँ है त, माइक राखेर चाहिँ आउँछ।
माइक नराख्नु अहिले अलिक ट्राई गरेर अझै
ल ट्राई गर त अझै।
बिर्स्यो।
बुढेसकालमा किन आउँदो?
बिर्स्यो।
होइन, पहिला जति आगे आएन भन्नु त,
आएन नि, कहाँ आएन,
आऊ कहाँ आउनु, आएन,
आउँदै आएन।
एकै छेउै आएन। मुरली नै भएको छैन हौ त्यो
मुरली भएन, अलिक भएन होइन।
भएन,
भएन, सिलो सिलो परतिर गयो क्या।
त दाँत त खुसिया छैन नि तपाईँको, आउनु आउनु खोजे होइन।
आउँछ
त्रास गर्दैछ, त्रास।
योभन्दा आउँदैन है। अब पाँच बेला
एउटा यसो गरौँ, एउटा हाप्पारे गाउँ कि त्यसपछि अलिक खुल्छ कि पावर।
मुरली चाहिँ, मुरलीको आवाज चाहिँ भएन यो। खै जे होस् धुन भयो, मुरली धुन भयो, म्युजिक आयो।
धुन चाहिँ आयो, एउटा म्युजिक साउन्ड चाहिँ आयो, म्युजिक चाहिँ आयो। अब यसो गरौँ त भाइ, एउटा हाप्पारे गाउनु त त्यति बेला तपाईँको उमेर छँदाखेरि गोठालो गर्दाखेरि वारिपारीको चाहिँ
यहाँ त के गर्नु भेट भइएछ हौ आज, वरिपरि गरेर भेट भइएछ।
अहिले सुनेर जान्छौँ, आफै सुन्छौँ मजाले गाउँ।
वारिपारीको चाहिँ तरुनीहरूलाई तपाईँको यतै फर्किनु है सर, तपाईँ पनि हेड सर
लेख लेखमा हो लेख मेर गाउँ सिसाकाटी ऐना मायाले छैन खरसाङको फेरो माया मेरो कठै बरी लै भोक तिर्खाउ।
हजुर
गाउनु गाउनु अझै गाउनु, गाउँदै जाउनु न।
माघ महिना जेठो बल्ल भयो भेट सुपारी चाम्रो तपाईँ राम्रो।
हजुर
हुर्रै होइन,